सडक डिभिजन कार्यालयको जुन चाहिँ तपाईँको अगाडि बालेन शाहले जब फोहोर फालिसकेपछि त्यहाँ फोहोर होइन, त्यो घरभित्रको फोहोर होइन क्या, त्यहाँ सडक विभागको तपाईँको चाहिँ अगाडि 2-4 ट्रक तपाईँको चाहिँ ऊ चाहिँ ढलको तपाईँको ढल टोयलेट गु लगेर तपाईँ दिशा लगेर त्यहाँ फाल्न पर्थ्यो के, बुझ्नु भने हो।
त्यो फोहोरले मात्र पुगेन।
त्यसले फोहोरले पुगेको थिएन तिनीहरूलाई, तपाईँको त्यसले हुँदैन थियो, किनकि टोयलेट लगेर तपाईँको सोरेर त्यसको अगाडि फाल्नु पर्थ्यो। बालेन शाहलाई कसैले रोक्न सक्दैन, बुझ्नु भने। यस्तो खालको हिम्मत र मुटु भएको नेपालको अहिले मात्रै महान तपाईँको चाहिँ एउटा पुरुष तपाईँको चाहिँ एउटा मेयर काठमाडौँ महानगरपालिकाले पाएको छ। त्यसो हुनाले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ कसैले छुन सक्दैन, उहाँले जे चाहनुहुन्छ त्यो काम गर्नुहुन्छ, तर केही टाइम लाग्छ। हेर्नुहोस् है, केही टाइम लाग्छ, उहाँले गरेर देखाउनुहुन्छ, यिनीहरूको तपाईँको मुखमा तपाईँको मुतेर तपाईँको देखाएर देखाउनुहुन्छ जनतालाई, बुझ्नुभयो नि।
तपाईँले यहाँ कसैले छुन सक्दैन। तपाईँले यहाँ बालेनलाई जेल हाल्ने यहाँ हलचल मचिएको छ अरे, तपाईँलाई थाहा छ कि छैन?
एकदमै जेल हाल्ने त यहाँ अहिले पनि बालेन शाहको हेर्नुहुन्छ भने लगभग 15, 16, 17वटा तपाईँको चाहिँ मुद्दा छ भित्र भनेर तपाईँको चाहिँ अदालतमा छ भनेर भनिरहेको छ। तर पनि के उहाँ डराउनु भएको छ? उहाँले के तपाईँको भ्रष्टाचार गरेर तपाईँको चाहिँ मुद्दा लागेको हो? होइन, कसैले बलात्कार गरेर मुद्दा लागेको हो र? होइन होला नि त, होइन। उहाँले देशकै पक्षमा, जनताको पक्षमा तपाईँको चाहिँ काम गर्छु भनेर तपाईँको चाहिँ कसैले मुद्दा हाल्छ भने त्यसको विरुद्धमा उहाँ लड्नको लागि खम्ब जस्तो भएर तपाईँको चाहिँ बस्नु भएको छ त। यति गरिसकेपछि बालेन शाह यहाँबाट मजाले तपाईँको चाहिँ आउट हुन्छन् भनेर त्यो सोच्या होला मुद्दा हालिसकेपछि। तर हेर्नुहोस्, हिम्मत होला छोडा हो, कसैले छोएर तपाईँको चाहिँ यति तपाईँको चाहिँ छुइने मान्छे होइन, बुझ्नु भने हिम्मत छ। नाङ्लो ठट्टाएर हात्ती डराउँदैन हो, त्यो हात्ती को हो? अहिले काठमाडौँ महानगरपालिकाको मेयर हो। आज हामी भनिरहेका छौँ कि एउटा मेयर यो ठाउँमा पुग्दै गर्दाखेरि हो, अब यो पाठ 77 जिल्लाको तपाईँको चाहिँ मेयरहरूले सिक्नुपर्छ। बालेन शाह जस्तो तपाईँको देशको प्रधानमन्त्री भयो भने साँच्चीकै तपाईँको चाहिँ उहाँको मुटु, उहाँको हिम्मत अनुसारले चाहिँ देखिन्छ कि यी भ्रष्ट नेताहरूलाई तपाईँको सबै यो जेल हाल्ने होइन कि तपाईँको चाहिँ कोरियामा जस्तो गोली हानेर मार्ने तपाईँको शासन चाहिँ तपाईँको चाहिँ उहाँले बनाउनुहुन्छ जस्तो मलाई लाग्छ क्या, बुझ्नुभयो नि। आज यो जुन चाहिँ कोरियाको तपाईँको चाहिँ किन्जोम छ नि, किन्जोम हुनुहुन्छ नि, हो, त्यो किन्जोम जस्तो चाहिँ तपाईँको चाहिँ अहिलेको बालेन शाह देखिन्छ क्या, चुपा लागेर कतिसम्म बस्ने। त्यस कारणले गर्दाखेरि अब जागौँ सबैजना आम नेपाली जनताहरू, हामी जाग्नुपर्छ। हामीलाई अब निन्द्रा पुगिसक्यो, निन्द्रा पुग्यो, अब उठ्ने कोसिस गर्नुहोस्, सबैबाट उठ्ने कोसिस गर्नुहोस्। राम्रो काम गर्नेको कसैले खुट्टा तान्छ भने त्यसको खुट्टा भाँच्नको लागि तपाईँ र म तयारी हुनुहोस् सबैजना, म त्यो पनि भन्न चाहन्छु। तपाईँले गर्नुभएको जुन तपाईँको कालो कतुर जब तपाईँको चाहिँ बाहिरियो, बालेनले बाहिरी ल्याउने कोसिस गर्नुभयो, लेख्ने हिम्मत गर्नुभयो, अहिलेसम्म कुनै व्यक्तित्वले गर्नुभएको छैन नि त। 10,000 करोड तपाईँको चाहिँ तपाईँले भ्रष्टाचार गर्न खोज्नु भएको, सरकारी जग्गालाई व्यक्तिको नाममा ल्याउनु खोज्नु भएको, त्यसलाई बेचेर टुक्रा टुक्रा पारेर तपाईँको चाहिँ उहाँ सम्पूर्णसँग तपाईँको बैना लिनु भएको त उहाँले लेख्नु भएको छ नि त। तपाईँले गर्नुभएको कुकर्मको बाहिर निकाल्दै गर्दाखेरि तपाईँले बालेनको तपाईँको चाहिँ खुट्टा तान्न मिल्छ? बालेन शाहले जुन खालका यी दलालीहरूलाई तपाईँको चाहिँ उहाँले शिक्षा दिनु खोज्नु भएको थियो, त्यस कारणले गर्दाखेरि त्यो राम्रो हुने भयो।
पर्ने
ओहो, उसले सोचे कि रातभरि निन्द्रा लागेन, केपी बालाई निन्द्रा लागेन, सडक डिभिजन कार्यालय निन्द्रा लागेन। त्यो भइसकेपछि यसलाई कसरी उसको कामलाई चाहिँ तपाईँको विफल बनाउने त भनेर तपाईँको उसको सेनाहरू त्यहाँनिर पठाएर त्यो कुरालाई तपाईँको चाहिँ प्रतिबन्ध लगाइदियो। फोन गरेर ल यो तपाईँको चाहिँ बाहिर ननिकालिदिनुहोस् भनेर तपाईँको चाहिँ भनेको हुनसक्छ, तपाईँको चाहिँ प्रमाण हालेको भए हेर्नुहोस् है, अब प्रमाणै छैन, ऊ बाहिर आएर मिडियामा मजाले बोलिरहेछ। त्यो मानिसलाई तपाईँको हातकडी लाएर तपाईँको चाहिँ त्यो लगेर चिसो भुइँमा लगेर तपाईँको चाहिँ लगेर हान्नु पर्दैन सर, हो त।
को सम्भव सिरालाई?
उसले बोल्दैमा तपाईँको चाहिँ एउटा रङ पनि हल्लिँदैन सर, यति तपाईँ लेखेर राख्नुहोस्, ऊ केही पनि होइन। हिजोको दिनमा थियो होला कान्तिपुर मिडिया सबै नेपाली जनताको प्यारो थियो होला, उहाँहरूले बोल्नुभएको साँच्चीकै हो, विश्वास गर्थ्यो होला जनताले। तर आज नि एउटा तपाईँको चाहिँ बरु तपाईँको एउटा बच्चाले बोलेको जनताले विश्वास गर्छ, तर कान्तिपुरले बोलेको तपाईँको चाहिँ 1% पनि कसैले विश्वास गर्दैन। 3 करोड नेपाली जनता रवि लामिछानेको साथमा छ है। एउटा कान्तिपुरले तपाईँको अल्लाह केही पनि हुँदैन। भोलि कान्तिपुरको हलमा तपाईँको त्यो बिल्डिङमा तपाईँको चाहिँ नेपाली जनताले आगो लाउँछन्।
दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। आज हामी धेरै समय पछाडि कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँहरू सम्पूर्णमा।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाका छोरा सम्भव सिरुवाले रवि लामिछाने, जो अहिले गृहमन्त्रीमा हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम गम्भीर खालको आरोप लगाउनु भएको छ।
हजुर हजुर,
जो आरोप छ, सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेको समाचार नलेख्दिन भनेर बारम्बार भनेको बार्गेनिङ गरेको, आग्रह गरेको कुराहरू सम्भव सिरोयाले यति बेला भनिरहेका छन्।
हजुर
के सत्य हुनसक्छ?
हजुर एकदमै सर, जुन त्यो भिडियो बाहिर आयो त्यो भिडियो मैले सम्भाष सिरुवाले बोलेको मैले त्यो भिडियोहरू हेरेँ। हेरिसकिसकेपछि मलाई के लाग्यो भने तपाईँको चाहिँ कान्तिपुरको जुन खालको तपाईँको चाहिँ गतिविधि तपाईँ हामीले देखिरहेको नै हो सर, होइन? धेरै बोलिरहनु पक्का पनि पर्दैन। कान्तिपुर कस्तो खालको कान्तिपुर हो भनेर तपाईँको भन्नुहुन्छ भने विश्वको सबैभन्दा खेर गएको, कामै नलाग्ने दलाली, तपाईँको चाहिँ भ्रष्टाचारी तपाईँको चाहिँ एउटा मिडिया भनेर पक्कै पनि चिन्न सकिन्छ। हेर्नुहोस् है, सत्य तपाईँको चाहिँ के हो त्यसको खोज नगर्ने, अनि त्यस पछाडिबाट कुन चाहिँ राम्रो काम गर्ने मानिसहरू छन् त्यसको खुट्टा तान्ने तपाईँको चाहिँ कान्तिपुर होइन सर। हिजोको दिनमा तपाईँको चाहिँ उसले बोल्दै गर्दाखेरि, लेख्दै गर्दाखेरि हेर्नुहोस् न, रवि लामिछानेको विषयमा कस्तो कस्तो तपाईँको चाहिँ फेक न्युजहरू बाहिर निकालिरहेको छ, होइन? त्यो चाहिँ निकाल्दै गर्दाखेरि कुनै पनि यसमा तपाईँको चाहिँ रवि लामिछानेको कुनै पनि सहकार्य त्यो काण्डमा उहाँ कुनैमा पनि मुसिनु भएको छैन, उहाँको त्यसमा कुनै हातै छैन भनिसकेपछि उहाँको न्युज किन लेखियो? हेर्नुहोस् है, अहिले जब तपाईँको चाहिँ कान्तिपुरको ती तपाईँको चाहिँ सिलुवालाई समातिसकेपछि, उसको बाउलाई समातिसकेपछि लगेर दुईवटा नागरिकता बोकेको रहेछ नि त, साला नेपाली नै होइन रहेछ पहिले कुरामा त, हो कि नै भन्नु न?
सम्भव सिरोहिया।
नेपालमा बाहिरबाट आएर नेपाली नागरिकता बनाएर नेपालको तपाईँको चाहिँ बलात्कार गरिरहेको कान्तिपुरका तपाईँको चाहिँ प्रमुख होइन र सर, हामीले देखेको होइन। त्यस कारणले गर्दाखेरि जब तपाईँको चाहिँ उसको गलतलाई तपाईँको चाहिँ समातिसकेपछि ऊ मेरो बाउलाई लगेर समात्यो, अब तपाईँको चाहिँ यसलाई कसरी हुन्छ मैले बदनाम गर्नुपर्छ भनेर ऊ छोरा चाहिँ आएर तपाईँको चाहिँ त्यसरी बोलिरहेको थियो। तर त्यसको हिम्मत र दम भएको भए यति तपाईँको उसले भिडियो त्यो सार्वजनिक गर्दै गर्दाखेरि उसले तपाईँको त्यो कमेन्ट चाहिँ किन, कमेन्ट बक्स चाहिँ किन अफ गर्यो, हो कि भन्नुहोस् न? उसले सारा दुनियाँको गाली खान्छु भनेर तपाईँको त्यो कमेन्ट बक्समा तपाईँको चाहिँ कमेन्ट गर्नै नहुने बनाएको छ। सायद तपाईँले त्यो पनि मजाले हेर्नु भएको छ होला, हो कि भन्नु न?
तर त्यहाँ बार्गेनिङ गरेको अथवा आग्रह गरेको रवि लामिछानेले त्यो प्रमाण चाहिँ किन हालिएन भन्ने कुरा हो क्या।
हो त्यो हालेको भए ठिक छ, हो चाहिँ रवि लामिछाने गलतै रहेछन्, उसले गलत गरेको रहेछ, त्यस कारण यसलाई ढाकछोप गर्नको लागि पक्कै पनि उसलाई फोन गरेर ल यो तपाईँको चाहिँ बाहिर ननिकालिदिनुहोस् भनेर तपाईँको चाहिँ भनेको हुनसक्छ। तपाईँको चाहिँ प्रमाण हालेको भए हेर्नुहोस् है, अब प्रमाणै छैन, ऊ बाहिर आएर मिडियामा मजाले बोलिरहेछ। त्यो मानिसलाई तपाईँको हातकडी लाएर तपाईँको चाहिँ त्यो लगेर चिसो भुइँमा लगेर तपाईँको चाहिँ लगेर हान्नु पर्दैन सर।
को सम्भव सिरोयालाई
हो त, जे पाए जे पिटी बोल्ने अनि उसको पावर छ भन्दैमा तपाईँको चाहिँ जे पिटी बोल्न पाइन्छ यहाँनिर।
गृहमन्त्रीको त्यो पनि।
हो, आज तपाईँको चाहिँ हामी सलाम गर्थ्यौँ, उसले त्यति बोल्दै गर्दाखेरि मिडियामा त्यही आवाज निकालेर अहिलेका यी भ्रष्ट नेताहरूको विषयमा सायद त्यति मात्रै बोलिदिएको भए वाउ, वा त महान हुनुभएको रहेछ देशको लागि त हामीले भन्ने थियौँ होला, हामी नेपाली जनतालाई भन्ने थियौँ होला। तर आज तपाईँको चाहिँ जुन रवि लामिछाने जस्तो व्यक्तित्व एउटा चाहिँ 3 करोड नेपाली जनताको मन मुटुमा बस्न सफल भएको व्यक्तित्वलाई तपाईँको चाहिँ यसरी खुट्टा तान्न मिल्छ? मिल्दैन नि त। तर उसले खुट्टा तान्दैमा तपाईँको तानिने त होइन, उसले बोल्दैमा तपाईँको चाहिँ एउटा रङ पनि हल्लिँदैन सर। यति तपाईँ लेखेर राख्नुहोस्, ऊ केही पनि होइन। हिजोको दिनमा थियो होला कान्तिपुर मिडिया सबै नेपाली जनताको प्यारो थियो होला, उहाँहरूले बोल्नुभएको साँच्चीकै हो विश्वास गर्थ्यो होला जनताले। तर आज नि एउटा तपाईँको चाहिँ बरु तपाईँको एउटा बच्चाले बोलेको जनताले विश्वास गर्छ, तर कान्तिपुरले बोलेको तपाईँको चाहिँ 1% पनि कसैले विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि जति म झुन्डेरै मर्छु भनेर तपाईँको चाहिँ यति तपाईँको चाहिँ उसले भन्छ भने पनि रवि लामिछाने कारबाही गर्दैनस् भने तपाईँको चाहिँ म झुन्डेर मर्छु, हामीसँग बार्गेनिङ गरेकै हो भनेर यति भन्छ भने पनि तपाईँको चाहिँ केही पनि हुँदैन, बुझ्नुभयो नि? ऊ झुन्डेर मर्छ केही पनि हुँदैन, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि उसले जे बोलेको छ सबै रङ बोलेको छ। उसलाई तपाईँको चाहिँ के गर्नु पर्यो, नेपाली जनताले उसलाई कारबाही गर्नु पर्यो, जनताले कारबाही गर्नु पर्यो। किनकि रवि लामिछानेले किनकि दुश्मन भनेको नै तपाईँको गुरु हो भनेर बस्नु भएको छ यति बेला। हेर्नुहोस् है, उसको हातमा पावर छ नि त। कान्तिपुर तपाईँको चाहिँ एउटा त्यो रवि लामिछानेको ठाउँमा पुगेको यति पुग्छ भने यसले तपाईँको चाहिँ देश सिद्धाउने थियो क्या। तर रवि लामिछानेले त त्यस्तो गर्नुभएको छैन नि, जनताको पक्षमा उहाँले काम गर्नुभएको छ। उहाँले गर्नु गृहमन्त्री भइसकेपछि उहाँले गर्नुभएका कामहरू हेर्नुहोस् त अहिलेसम्म कति राम्रो छ।
कति परिवर्तन गर्नुभएको छ। हिजो मिडियामै हुँदाखेरि पनि तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ फँसेका दिदीबहिनीहरूलाई, विदेशमा बसेका तपाईँको दिदीबहिनीहरू दाजुभाइहरूलाई तपाईँको उद्धार गर्नुभएको थियो। नेपालमा भएका तपाईँको हस्पिटल नहुने ठाउँमा हस्पिटल बनाइदिनु भएको थियो। यी कोभिडको टाइममा तपाईँको चाहिँ घर घरमा तपाईँको चाहिँ एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि पनि उहाँले तपाईँको चाहिँ अक्सिजन बोकेर, रासन बोकेर पुग्ने उहाँ मिडियाकर्मी रवि लामिछाने होइन। कान्तिपुरले कुन चाहिँ ठाउँमा बाँड्यो? आज कान्तिपुरले भनिरहेको छ जुन चाहिँ हामीले भ्रष्टाचार गरेको छैन भनेर भनेको छ। तर यति भ्रष्टाचार नगरेको हो भने तपाईँको त्यत्रो अर्बौँ खर्बौँको तपाईँको चाहिँ सम्पत्ति कहाँबाट आयो, हो कि नै भन्नुहोस् त? एउटा तपाईँको 2 रुपियाँको त्यो 5 रुपियाँको पत्रिका किनेर के तपाईँको बेचेर अर्बौँको पत्ती तपाईँको चाहिँ कमाउन सकिन्छ? कमाउन सकिँदैन नि। जहाँ जाने यसरी नै तपाईँको चाहिँ ब्ल्याकमेल गर्ने, त्यहाँबाट पैसा मनक्के कमाउने, त्यस पछाडिबाट तपाईँको अर्बौँ अर्बौँको तपाईँको चाहिँ बिल्डिङ ठहराउने तपाईँको चाहिँ कान्तिपुर होइन। त्यसो हुनाले गर्दाखेरि हामीले अब तपाईँको चाहिँ उनीहरूले भनेको हामीले पत्याउनु पर्ने हो होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि खुट्टा तान्ने कोसिस नगरे हुन्छ। खबरदार, 3 करोड नेपाली जनता रवि लामिछानेको साथमा छ है। एउटा कान्तिपुरले तपाईँको अल्लाएर केही पनि हुँदैन। भोलि कान्तिपुरको हलमा तपाईँको त्यो बिल्डिङमा तपाईँको चाहिँ नेपाली जनताले आगो लाउँछन्। त्यस कारणले गर्दाखेरि यति हो, सत्य छ भने तपाईँको चाहिँ कुनै प्रमाण छ भने त्यो प्रमाणसहित तपाईँको सार्वजनिक गर्नु होला। यति होइन भने झुटो बोलेर तपाईँको चाहिँ यति भ्रम फैलाउने काम कसैले गर्छ भने नेपाली जनताले छोड्ने छैन, म त्यो पनि भन्न चाहन्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि अर्को विषयमा हामी प्रवेश गरौँ। जसरी यति बेला चाहिँ काठमाडौँका मेयर बालेन शाह र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच यति बेला एक किसिमले हेर्ने हो भने उताबाट उखान टुक्काले केपी ओलीले दनक दिएका छन् भने यताबाट बालेन शाहले ऱ्याप स्टाइलमा आफ्नो दनक दिइरहेका छन्।
हजुर हजुर एकदमै
अहिले पछिल्लो समय जुन सडक डिभिजनको र बालेन शाहको बिचमा एक किसिमको त्यहाँ भनौँ न मनमुटाव भए पछाडि विकासका गतिविधिमा विभिन्न प्रश्नहरू उठिसके पछाडि बालेन शाहले एक ट्रक उपहार सडक डिभिजनको कार्यालयको ढोका अगाडि उपहार फोहोर दिनुभयो। त्यो सँगसँगै यति बेला सडक डिभिजन र बालेन शाह बिच चाहिँ एक किसिमको त्यो घटनाक्रम झन्झन चर्को रूप लिँदै गयो। त्यो सँगसँगै अहिले केपी ओलीले बालेन शाहमाथि एक किसिमको गम्भीर खालको भनौँ न आरोप लगाइरहेका छन्। त्यो आरोप सँगसँगै यति बेला काठमाडौँका मेयर बालेन शाहले पनि भनिरहेका छन्, गिरिबन्धुको फाइल खोल्नु नपरोस् केपी बा, यदि खोलियो भने तपाईँ बाँकी रहनुहुन्न होला, यदि नयाँ मान्छे आयो भने भन्नुभएको छ।
राइट हुन्न। हजुर
यसलाई कसरी हेर्नु भएको छ?
एकदमै एकदमै। सर्वप्रथम त यति बेला काठमाडौँको माहौल, काठमाडौँको वातावरण, काठमाडौँको हरेक फुटपाथदेखि लिएर रोडसम्म तपाईँको चाहिँ यहाँका तपाईँको सम्पूर्ण तपाईँको चाहिँ यति बेला हर एकदम सफा र तपाईँको चाहिँ अहिलेसम्मको सबैभन्दा उत्कृष्ट तपाईँको चाहिँ महानगरपालिका तपाईँको चाहिँ पक्कै पनि बालेनले बनाइसक्नु भएको अवस्था पक्कै पनि तपाईँ हामीले देखिसकेको छौँ। उहाँले गर्नुभएको काममा कुनै ठाउँ पनि विरोध गर्ने कामहरू पक्कै पनि उहाँले गर्नुभएको छैन। जे गर्नुभएको छ जनताको पक्षमा उहाँले गर्नुभएको छ। जनताको माग के हो, जनताले खोजेको के हो, त्यो जनताले चाहेको महानगरपालिका कस्तो हुनुपर्छ र कस्तो बनाउनुपर्छ भनेर उहाँ कन्टिन्यू खटिरहनु भएको छ र उहाँले गर्नुभएको काम सबै समान योग्य खालको छ। त्यस कारणले गर्दाखेरि यति बेला तपाईँको चाहिँ जुन खालको एउटा पार्टीका झोलेहरू जस्ता केपी ओली जस्ता मानिसहरूले तपाईँको चाहिँ खुट्टा तान्ने तपाईँको चाहिँ उहाँहरूको सुरुवात गरिसक्नु भएको छ। आफूले गर्न नसक्ने आफ्नो पार्टीको मेयर हुँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा सिनका नबाँच्ने लाखौँ करोडौँको तपाईँको चाहिँ भ्रष्टाचार गरेर काठमाडौँको दुर्गन्ध फैलाउने खालको एउटा तपाईँको चाहिँ उहाँकै पार्टीको मेयर सहित योभन्दा अगाडि हुनुहुन्थ्यो। तपाईँ र मैले राम्रोसँगले देखेको थियौँ। त्यति बेला तपाईँको चाहिँ यति त्यो टाइम 3 वर्ष लगभग तपाईँको चाहिँ कोभिडले तहस नष्ट भइसकेको अवस्था पक्कै पनि थियो। नेपाली जनता काठमाडौँभित्र भएका मानिसहरू तपाईँको चाहिँ एक छक खानका लागि गाह्रो भइरहेको अवस्थामा तपाईँको चाहिँ उसकै त्यही बाटो सडकमा हुने मानिसहरू तपाईँको चाहिँ सडकमा सुत्नुपर्ने र उनीहरूलाई तपाईँको चाहिँ कोही कसैले भात खाना लगेर दिँदै गर्दाखेरि पनि ती कुरालाई प्रतिबन्ध लगाउने नेपाली तपाईँको चाहिँ यो जुन चाहिँ एमालेको पार्टी केपी ओलीको पार्टीको तपाईँको मेयर त्यति बेला हुनुहुन्थ्यो। हो, त्यो टाइममा उहाँले अर्कोले गरेको गर्दैछ भने त्यहाँ गएर प्रतिबन्ध लाउने तपाईँको एमालेको तपाईँको चाहिँ मेयर होइन, राम्रोसँग तपाईँ र मैले चिनेको होइन। र अहिलेका तपाईँको चाहिँ त्यो अहिलेको जुन मेयर तपाईँको चाहिँ एउटा लगभग 40-45 लगभग 30-35 वर्षको एउटा युवा आएर काठमाडौँलाई यस्तो सारा नेपाली जनताको मन जित्दै गर्दाखेरि उहाँले त्यसलाई हेर्न सक्नु भएन, सहन सक्नु भएन।
केपी ओलीले
पोलियो केपी ओलीलाई पोलियो, अब हाम्रो यो महानगरपालिकाभित्र अब हामी सिद्ध्यौँ, अब महानगरपालिका 10 वर्ष 20 वर्ष हुन्छ कि त्यो प्रत्येक तपाईँको चाहिँ यो स्वतन्त्रलाई चलाउने भए। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ, उसले गरेको काममा प्रत्येक ठाउँमा गएर प्रतिबन्ध लगाइदिने, त्यहाँ गएर झडप गरिदिने भनेर तपाईँको चाहिँ ऊ पुरा तपाईँको चाहिँ लागिरहेको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ एउटा हिजोको दिनमा उहाँहरूको एमालेको चाहिँ एउटा 77 जिल्लामा एउटा पार्टी तपाईँको चाहिँ एउटा सङ्गठन हुँदै गर्दाखेरि कुन चाहिँ ठाउँमा एउटा राम्रो काम भएको थियो र हो कि नै भन्नु न, भएको थिएन नि त। त्यस कारणले गर्दाखेरि नेपाली जनताले सबै अब चिनिसकेको छन्, सबैले बुझिसकेका छन्। किनकि तपाईँ र म हिजोको यो तपाईँको चाहिँ 5 वर्ष अगाडिको जस्तो नेपाली जनता आज छैनन्। त्यसो हुनाले गर्दाखेरि अब जुन तरिकाले खुट्टा तान्न लागेको छ, यो खुट्टा तान्ने जुन चाहिँ तपाईँ खुट्टा तान्नु उहाँको कम्मर कसेर लाग्नु भएको छ, तर केही पनि हुनेवाला छैन। अबको दिनमा तपाईँको चाहिँ अबको 84को चुनावमा हेर्नुहोस्, केपी ओलीलाई जनताले खुट्टामा तानेर तपाईँको चाहिँ उसको सङ्गठनै तहस नष्ट हुने तपाईँको चाहिँ अवस्था पक्कै पनि देखिरहेको छ। तर यति तपाईँको चाहिँ हो नेपाली जनताको मनमुटुमा पस्ने, फेरि पनि तपाईँको चाहिँ 84मा आएर फेरि पनि देशको प्रधानमन्त्री बन्ने हो भने यति बेला पक्कै पनि उहाँहरू गठबन्धनको सरकार पक्कै पनि बनाउनु भएको छ। गठबन्धनको सरकार बन्दै गर्दाखेरि जहाँ जहाँ तपाईँको चाहिँ स्वतन्त्र पार्टीहरूले जित्नु भएको छ र जुन जुन जिल्ला विगत ठाउँहरू छ त्यो ठाउँमा विकास गर्नु लाग्नुहोस् र यति तपाईँको चाहिँ विकास गर्नु लाग्नु हुनु भएन र खुट्टा तान्नपट्टि लाग्नुभयो भने तपाईँलाई नेपाली जनताले खोरभित्र हाल्छन्।
ओके,
तपाईँले गर्नुभएको जुन तपाईँको कालो कतुर जब तपाईँको चाहिँ बाहिरियो, बालेनले बाहिर ल्याउने कोसिस गर्नुभयो, लेख्ने हिम्मत गर्नुभयो, अहिलेसम्म कुनै व्यक्तित्वले गर्नुभएको छ छैन नि त। 10,000 करोड तपाईँको चाहिँ तपाईँले भ्रष्टाचार गर्न खोज्नु भएको, सरकारी जग्गालाई व्यक्तिको नाममा ल्याउनु खोज्नु भएको, त्यसलाई बेचेर टुक्रा टुक्रा पारेर तपाईँको चाहिँ उहाँ सम्पूर्णसँग तपाईँको बैना लिनुभएको त उहाँले लेख्नु भएको छ नि त, होइन? त्यसो हुनाले गर्दाखेरि आज ती कुरा लेख्दाखेरि तपाईँले गर्नुभएको कुकर्मको बाहिर निकाल्दै गर्दाखेरि तपाईँले बालेनको तपाईँको चाहिँ खुट्टा तान्न मिल्छ? मिल्दैन नि त।
तपाईँले यो भन्दाखेरि जसरी न्यु रोडमा चाहिँ फुटपाथ व्यापारीलाई चाहिँ व्यवस्थापन गर्नुको लागि बालेन शाहले त्यहाँ चाहिँ काम गरिरहेका थिए, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा सडक डिभिजनको कर्मचारी गएर त्यहाँ चाहिँ पिच गरियो।
हो हो एकदमै
तर त्यो गर्नु उपयुक्त छ भने क्या?
हो, त्यो छैन, कुनै पनि हालतमा त्यो थिएन। सडक डिभिजन कार्यालयको जुन चाहिँ तपाईँको अगाडि बालेन शाहले जब फोहोर फालिसकेपछि त्यहाँ फोहोर होइन, त्यो घरभित्रको फोहोर होइन क्या, त्यहाँ सडक विभागको तपाईँको चाहिँ अगाडि 2-4 ट्रक तपाईँको चाहिँ ऊ चाहिँ ढलको तपाईँको ढल टोइलेट गु लगेर तपाईँ दिशा लगेर त्यहाँ फाल्न पर्थ्यो के, बुझ्नुभयो नि?
त्यो फोहोरले मात्र पुगेन।
हो, त्यसले फोहोरले पुगेको थिएन तिनीहरूलाई, तपाईँको त्यसले हुँदैन थियो, किनकि टोइलेट लगेर तपाईँको सोधेर त्यसको अगाडि फाल्नु पर्थ्यो। किनभने तपाईँको चाहिँ सबै गनाइसकेका छ, उनीहरूले कहिले पनि त्यसको गन्दा के को हो भनेर छुट्याउनु नसक्ने तपाईँको सडक डिभिजनको होइन र सर। आज तपाईँको चाहिँ न्यु रोडमा उनीहरूको नजर जाँदै गर्दाखेरि तिनीहरूको नजर कहाँ जानु पर्थ्यो तपाईँलाई थाहा छ? जुन ठाउँमा तपाईँको चाहिँ 10 वर्षसम्म आज त्यो खाल्टो भर्नु सकेको छैन, बुझ्नुभयो नि? अहिले पनि तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ भने त्यो तपाईँको चाहिँ घरमा पुग्नुहुन्छ कि त्यो खाल्टोमा बसेर कति बेला तपाईँको डेट हुन्छ त्यो थाहा छैन, हो कि नै भन्नु न? प्रत्येक 77 जिल्लाको रोडहरू तपाईँले हेर्नुहुन्छ भने कुनै ठाउँमा पिच हुन सकेको छ छैन नि त। उसको नजर किन त्यहाँनिर त्यो ठाउँमा नगएर किन तपाईँको चाहिँ त्यो चाहिँ न्यु रोडमा गयो त? न्यु रोड भित्री रोड हो, हेर्नुहोस् है, भित्री रोड भनेको तपाईँको गर्ने भनेको महानगरपालिकाले गर्ने हो, त्यो राम्रोसँग थाहा छ होला तपाईँको। सडक डिभिजन कार्यालयको के हो भन्दाखेरि तपाईँको चाहिँ उसको हो भने हाइवे रोड, ठुल्ठुलो रोडहरूलाई तपाईँको चाहिँ उसले हेर्ने भनेको त त्यो लाइन हो नि त, होइन? त्यस कारणले गर्दाखेरि उसको नजर तपाईँको चाहिँ यो चक्रपथबाट तपाईँको चाहिँ यो कलङ्कीसम्मको बाटोलाई हेर्नु पर्थ्यो नि त। आज तपाईँ त्यहाँ जानुहोस्, त्यो रोडमा तिनीहरू लगेर त्यो सडकमा लगेर त्यो धुलोभित्र घिसार्नु पर्ने हो सायद। आज तपाईँको त्यो बाटो हेर्नुहोस् त, त्यहाँबाट चक्रपथबाट उता कटिसकेपछि तपाईँ घरमा आउँदाखेरि तपाईँको श्रीमतीले चिन्दैन, तपाईँको बच्चाले चिन्दैन भने सडक डिभिजन कार्यालयको आँखा त्यहाँ पुग्नु पर्दैन, किन पुग्न सकेन आज?
तर सडक डिभिजनको गिद्धे नजर चाहिँ न्यु रोडमा किन लाग्यो भन्ने हो क्या?
बाल त्यही म त किन जान्छ? बालेले भनेको छन् कि तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड के छ? सडकको फुटपाथ बाटो भनेको दिनमा तपाईँको चाहिँ 2-4 लाख मान्छे हिँड्ने बाटो, त्यस कारणले गर्दा त्यसको माग कति हुनुपर्छ? 3 मिटर घट्टीमा हुनुपर्छ भनेको छ। अब हेर्नुहोस् है, भनिसकेपछि अहिले चाहिँ न्यु रोडको के छ रोड? 1 मिटरको छ। 1 मिटर रोडमा तपाईँ उताबाट आइरहनु भएको छ, म यताबाट गइरहेको छु भने कुनै पनि प्रेग्नेन्ट भएको कुनै पनि महिलाहरू त्यहाँ आयो भने त्यसलाई तपाईँको चाहिँ अलिकति मात्रै छुयो भने पनि उसको ज्यान जान सक्छ, भने त्यसो चेप्पा चेप्पा हिँड्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो रोडलाई तपाईँको ठुलो बनाउनु पर्छ भनेर तपाईँको चाहिँ बालेन शाहले तपाईँको चाहिँ त्यहाँनिर सुरुवात गरेको होइन।
त्यो के नराम्रो थियो? सिक्नु पर्थ्यो। त्यो उसले बालेन शाहले जुन खालका यी दलालीहरूलाई तपाईँको चाहिँ उहाँले शिक्षा दिनु खोज्नु भएको थियो, त्यस कारणले गर्दाखेरि त्यो राम्रो हुने भयो।
बालेन शाहबाट के सिक्नुपर्ने?
ओहो, उसले सोचे कि रातभरि निन्द्रा लागेन, केपी बालाई निन्द्रा लागेन, सडक डिभिजन कार्यालय निन्द्रा लागेन। त्यो भइसकेपछि यसलाई कसरी उसको कामलाई चाहिँ तपाईँको विफल बनाउने त भनेर तपाईँको उसको सेनाहरू त्यहाँनिर पठाएर त्यो कुरालाई तपाईँको चाहिँ प्रतिबन्ध लगाइदियो। अब तपाईँको चाहिँ त्यहाँका फेरि तपाईँको त्यहाँका स्थानीय बासिन्दाहरूले बुझ्न सकेनन्। किन बुझ्न सकेनन् भने तपाईँको चाहिँ हिजोको दिनमा त्यो आफ्नो सरकारी जग्गामा सरकारको सार्वजनिक रोडमा होइन पार्किङ गरेर तपाईँको चाहिँ करोडौँ कमाउने न्यु रोडको जनताहरू हो नि त, त्यहाँको पसलको मान्छेहरू हो नि त। त्यसलाई उठाइसकेपछि ऊ जनताहरू त्यसको पक्षमा थिएन, तर उनीहरूले बुझ्न सकेन के सर। पछि गएर यहाँनिर यति खुल्लो खुल्ला भयो भने, यहाँनिर तपाईँको चाहिँ राम्रो मार्केटिङ गर्नु सक्यो भने राम्रो तपाईँको व्यापार बिजनेस हुन्छ। 77 जिल्लाको मात्रै होइन, काठमाडौँ विश्वको मानिसहरू तपाईँको चाहिँ नेपालमा आउँछन्। त्यस कारणले गर्दाखेरि न्यु रोड तपाईँको छिर्दैन नि त हो, त्यसको लागि पनि राम्रो बनाउनु पर्छ भनेर त्यहाँको जनताले पनि सायद साथ दिएको भए केपी ओलीले त्यो कुरा रोक्न सक्दैन थियो होला। आज उहाँहरू रोक्नु सक्नुभयो, सफल हुनुभयो।
ओके, अब पछिल्लो समय अहिले
यति बेला खुसी भएर दङ भएर तपाईँको चाहिँ उहाँ मजाले तपाईँको चाहिँ उहाँ पार्टी तपाईँको चाहिँ बालोटारमा मजाले पार्टी तपाईँको चाहिँ खाएर तपाईँको चाहिँ रमाइलो गरेको भन्ने पनि हामीले सुन्नमा आएको थियो।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले बालेन शाहले त्यहाँबाट ब्याग हटिसके पछाडि अहिले पछिल्लो समय काठमाडौँ महानगरले चाहिँ त्यहाँ चाहिँ अब फेरि काम गर्न सक्छन् या सक्दैनन्, के छ त?
हेर्नुहोस् है,
फुटपाथ व्यवस्थापन त गर्नै पर्यो फेरि।
यस्तो छ, त्यो यस्तो काम गर्नु नसक्ने भन्ने होइन। हेर्नुहोस्, किनकि बालेन शाहलाई कसैले रोक्न सक्दैन, बुझ्नु भने यस्तो खालको हिम्मत र मुटु भएको नेपालको अहिले मात्रै महान तपाईँको चाहिँ एउटा पुरुष तपाईँको चाहिँ एउटा मेयर काठमाडौँ महानगरपालिकाले पाएको छ। त्यसो हुनाले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ कसैले छुन सक्दैन। उहाँले जे चाहनुहुन्छ त्यो काम गर्नुहुन्छ, तर केही टाइम लाग्छ। हेर्नुहोस् है, केही टाइम लाग्छ, उहाँले गरेर देखाउनुहुन्छ।
तपाईँले यहाँ कसैले छुन सक्दैन,
यिनीहरूको तपाईँको मुखमा तपाईँको मुतेर तपाईँको देखाएर देखाउनुहुन्छ जनतालाई, बुझ्नुभयो नि।
तपाईँले यहाँ कसैले केही छुन पनि सक्दैन भन्दै गर्दाखेरि गिरिबन्धुको फाइलको त्यो काण्डको स्ट्याटस लेखे बापत बालेनलाई जेल हाल्ने यहाँ हलचल मचिएको छ अरे, तपाईँलाई थाहा छ कि छैन?
एकदमै जेल हाल्ने त यहाँ अहिले पनि बालेन शाहको हेर्नुहुन्छ भने लगभग 15, 16, 17वटा तपाईँको चाहिँ मुद्दा छ भित्र भनेर तपाईँको चाहिँ अदालतमा छ भनेर भनिरहेको छ। तर पनि के उहाँ डराउनु भएको छ? उहाँले के तपाईँको भ्रष्टाचार गरेर तपाईँको चाहिँ मुद्दा लागेको हो होइन? कसैले बलात्कार गरेर मुद्दा लागेको हो र? होइन होला नि त, होइन। उहाँले देशकै पक्षमा, जनताको पक्षमा तपाईँको चाहिँ काम गर्छु भनेर तपाईँको चाहिँ कसैले मुद्दा हाल्छ भने त्यसको विरुद्धमा उहाँ लड्नको लागि खम्बा जस्तो भएर तपाईँको चाहिँ बस्नु भएको छ त। म डराएको भए त्यहाँबाट मेनका राजीनामा दिएर तपाईँको उहाँलाई थाहा यति सोच्नुहुन्छ होला यी तपाईँको झोले नेताहरूले हो। यति गरिसकेपछि बालेन शाह यहाँबाट मजाले तपाईँको चाहिँ आउट हुन्छन् भनेर त्यो सोच्या होला मुद्दा हालिसकेपछि। तर हेर्नुहोस्, हिम्मत होला छोडा हो, कसैले छोएर तपाईँको चाहिँ यति तपाईँको चाहिँ छुइने मान्छे होइन, बुझ्नु भने हिम्मत छ। नाङ्लो ठट्टाएर हात्ती डराउँदैन हो, त्यो हात्ती को हो? अहिले काठमाडौँ महानगरपालिकाको मेयर हो। आज हामी भनिरहेका छौँ कि एउटा मेयर यो ठाउँमा पुग्दै गर्दाखेरि हो, अब यो पाठ 77 जिल्लाको तपाईँको चाहिँ मेयरहरूले सिक्नुपर्छ हो। काम कसरी गर्ने, सिस्टम कसरी बनाउने, महानगरपालिका चाहिँ गाउँपालिका तपाईँको चाहिँ प्रत्येक तपाईँ कस्तो खालको बनाउनु पर्छ, बालेन शाह र हर्का साम्पाङबाट सिक न हो, त्यहाँबाट उहाँहरूको शिक्षा लिएर त्यो काम गर न होइन हो, त्यो शिक्षा उहाँहरूले चाहिँ दिइरहनु भएको छ क्या। त्यस कारणले गर्दाखेरि एक दुईजना व्यक्तित्वहरू राम्रो आयो भने साँच्चीकै तपाईँको समाज पनि त राम्रो बनाउन सकिन्छ होइन।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले अहिले पछिल्लो समय के भनिरहेका छन् भने ओली देउवा र प्रचण्डको सल्लाह अनुसार बालेनलाई जेल हाल्न त खोजिँदैछ, यदि साँच्चीकै भोलि चाहिँ भावी प्रधानमन्त्री बालेन बन्यो भने चाहिँ पहिलो टार्गेटमै केपी ओली पर्नेछन्, उनी चाहिँ जेल जानेछन् भनिरहेका छन्, क्या के सम्भव छ त्यो?
हो, एकदमै यो जुन खालको तपाईँको भोलिको दिनमा को भनेको तपाईँको चाहिँ उहाँलाई नेपाली जनताले यति उहाँले पार्टी निर्माण गरेर सङ्गठन बनाएर देशभरिबाट तपाईँको चाहिँ उहाँले पक्कै पनि होइन नेतृत्व गर्नुभयो भने उहाँ प्रधानमन्त्री नहुने भन्ने चाहिँ हुँदैन, उहाँ हुनुहुन्छ। तर यो देशमा एकचोटि तपाईँको चाहिँ बालेन शाह जस्तो तपाईँको देशको प्रधानमन्त्री भयो भने साँच्चीकै तपाईँको चाहिँ उहाँको मुटु, उहाँको हिम्मत अनुसारले चाहिँ देखिन्छ कि यी भ्रष्ट नेताहरूलाई तपाईँको सबै यो जेल हाल्ने होइन कि तपाईँको चाहिँ कोरियामा जस्तो गोली हानेर मार्ने तपाईँको शासन चाहिँ तपाईँको चाहिँ उहाँले बनाउनुहुन्छ जस्तो मलाई लाग्छ क्या। बुझ्नुभयो नि? आज यो जुन चाहिँ कोरियाको तपाईँको चाहिँ किन्जोम छ नि, किन्जोम हुनुहुन्छ नि हो, त्यो किन्जोम जस्तो चाहिँ तपाईँको चाहिँ अहिलेको बालेन शाह देखिन्छ क्या, किनकि उहाँको हिम्मत त्यो खालको छ नि त। आज तपाईँको चाहिँ यिनीहरूले उहाँहरूले तपाईँको चाहिँ राम्रो सडकमा राम्रो काम गर्छु, जनताको पक्षमा काम गर्छु भनेर आउँदै गर्दाखेरि उनीहरूले तपाईँको चाहिँ त्यसलाई प्रतिबन्ध लाउनु पर्ने। तर तपाईँको चाहिँ यत्रो देशै तपाईँको चाहिँ चुसेर पुरै आँप खाएको जस्तो तपाईँको चाहिँ बाहिरको रस रस पुरै खाइसक्ने, त्यस पछाडि बोक्रा चाहिँ फाल्ने फालिरहेको जस्तो अवस्था चाहिँ यो देशको यिनीहरूले बनाएको होइन। आज यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउनु पर्ने, यिनीहरूले त्यो भन्दै गर्दाखेरि उनीहरूको पक्षमा तपाईँ र मैले साथ दिनुपर्ने त्यो त होइन होला नि त। यस्ता दलालहरूले तपाईँको चाहिँ अहिलेसम्मको इतिहासलाई हेर्नुहुन्छ भने देशको अवस्था कस्तो छ हेर्नुहोस् त। एकचोटि यो वातावरण यो अवस्थालाई देखेर रुन मन लाग्छ क्या, बुझ्नुभयो नि। आज प्रत्येक हाम्रो दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झरिरहेको छ, यो देश रोइरहेको छ यति बेला। कसले गर्दाखेरि हो? हो केपी ओली जस्तो व्यक्तित्वहरूले गर्दाखेरि देश तपाईँको रोइरहेको छ। मेरो दाजुभाइ मेरो दिदीबहिनीहरू आज रोइरहेको छ। प्रत्येक दिनमा तपाईँको छ हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर ज्यान गुमाउनु परेको अवस्था छ। आज रगत र पसिना तपाईँको चाहिँ अर्कोको देशमा गएर तपाईँको चाहिँ बगाउनु परिरहेको छ। कसले गर्दाखेरि हो? केपी ओली जस्तै गद्दारी नेताहरूले गर्दाखेरि तपाईँको चाहिँ त्यो अवस्था सिर्जना गरेको होइन सर, हो नि? हो। त्यस कारणले गर्दाखेरि हामी कहिलेसम्म चुप लागेर बस्ने होइन, चुप लागेर कतिसम्म बस्ने? त्यस कारणले गर्दाखेरि अब जागौँ सबैजना आम नेपाली जनताहरू, हामी जाग्नुपर्छ। हामीलाई अब निन्द्रा पुगिसक्यो, निन्द्रा पुग्यो, अब उठ्ने कोसिस गर्नुहोस्, सबैबाट उठ्ने कोसिस गर्नुहोस्। राम्रो काम गर्नेको कसैले खुट्टा तान्छ भने त्यसको खुट्टा भाँच्नको लागि तपाईँ र म तयारी हुनुहोस् सबैजना। म त्यो पनि भन्न चाहन्छु सर तपाईँको मिडियाबाट।
ओके, अन्तिममा चाहिँ बालेनलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
कहिले पनि नडर्नुहोस्, मैले भनिसकेको छु। नाङ्लो ठट्टाउँदै गर्छ, तपाईँ धम्किँदै गर्नुहोस्। यी दलालहरू को कस्तो हो भनेर एकाएक हिसाब किताब नेपाली जनताले गरिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस्, तपाईँको कामलाई कन्टिन्यू हिजोको दिनमा जस्तो तरिकाले बनाउनु भएको छ त्यसरी नै तपाईँ काम गरेर अगाडि बढ्नुहोस्। अब धेर बाँकी छैन, लगभग लगभग तपाईँको 3 वर्ष बाँकी छ। 3 वर्षमा तपाईँले इतिहास लेख्ने काम गर्नुहोस्, म त्यो सन्देश मलाई दिन चाहन्छु सर।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।